Hello, it's me Amrit Bantha, your English teacher. Welcome to my channel, Enjoy English with Amrit Bantha. आज विद्यार्थी भाइ बहिनीहरू, म विशेष गरेर 8, 9, 10 का विद्यार्थीहरूको लागि ग्रामर टाइप 1 अन्तर्गतको टेन्सको प्रेजेन्ट टेन्सको तिनवटा आँगा, प्रेजेन्ट कन्टिन्युस, प्रेजेन्ट पर्फेक्ट अनि प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसको बारेमा अध्यापन गर्न गइराखेको छु। योभन्दा पहिले मैले डिटेलमा सिम्पल प्रेजेन्टको बारेमा मैले अध्यापन गरिसकेको छु। र सम्पूर्ण भाइ बहिनीहरू लगायत शिक्षक मित्र अभिभावकजीहरूले यदि मेरो च्यानल इन्जोय इङ्ग्लिस विथ अमृत बाठालाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, ताकि तपाईँका आफन्त जनहरू भाइ बहिनी विद्यार्थीहरूले चाहिँ नि मेरो भिडियो मार्फत चाहिँ थुप्रै ज्ञान आर्जन गर्न सकुन् र परीक्षामा बेस्ट मार्क सेक्युर गर्न सकुन्। अब भने म ढिला नगरेर विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। आजको हाम्रो पहिलो टपिक छ प्रेजेन्ट कन्टिन्युस टेन्स। मैले भनिराखेको छु यो टेन्सको सन्दर्भमा विद्यार्थी भाइ बहिनीहरूले तिनवटा कुराहरू जान्नुपर्छ। एउटा चाहिँ सूत्र जान्नुपर्छ, अर्को टाइम एडभर्बियल, अर्को चाहिँ युसेज। यो तिनवटा कुरा जान्यो भने भाषाको हिसाबले पनि अनि यो इक्जामको हिसाबले पनि यो निकै फाइदा हुनेछ। प्लिज अब सबै विद्यार्थी भाइ बहिनीलाई थाहा छ प्रेजेन्ट कन्टिन्युसको सूत्र subject plus is am are plus V4 plus object, यो पनि थाहा छ। सब्जेक्ट त सिङ्गुलर भए is, I आएको छ भने एम, अनि आएर प्लुरल छ भने के आर नै यो प्रयोग गर्नुपर्छ। अब अर्को निकै महत्त्वपूर्ण कुरा है, सबै विद्यार्थी भाइ बहिनीहरूले घोक्नै पर्ने कुरा, रिसाइट गर्नै पर्ने कुरा के छ भने टाइम एडभर्बियल्स है। जस्तो प्रेजेन्ट कन्टिन्युसका टाइम एडभर्बियलहरू now, still, at present, at this moment है, एट the moment है त लगायतका मतलब चाहिँ यो टाइम एडभर्बियलहरू रिसाइट गर्नुपर्ने हुन्छ। किनकि इक्जाममा हामीले टेन्स सम्बन्धी है बेस्ट तरिकाले आन्सर लेख्नु, ढुक्क भएर आन्सर लेख्नको लागि दुईटा कुरा क्लियर हुनुपर्छ। एउटा कुरा सूत्र जान्नु परिहाल्यो है, अनि अर्को कुरा चाहिँ हामीले के जान्नु पर्यो भन्दाखेरि तिनवटा कुरा जान्नु पर्यो है। एउटा कुरा चाहिँ हामीले के जान्नु पर्यो टाइम एडभर्बियल, अर्को कुरा चाहिँ हामीले के जान्नु पर्यो युसेज। यति कुरा जान्यो भने परीक्षामा हामीले तपाईँको चाहिँ नि सबैभन्दा पहिले त्यो युसेज है, डेफिनेसन अथवा टाइम एडभर्बियलबाट कुन टेन्समा लेख्नु पर्दो रहेछ भन्ने कुरा थाहा लाग्छ। अनि अन्तिममा फेरि लेख्दै गर्दाखेरि हामीले सूत्र अनुसार लेख्नु पर्यो है, जथाभावी त लेख्नु परेन है त। हामीलाई यो टाइम एडभर्बियल र युसेजले चाहिँ कस्तो अवस्थामा कुन टेन्स प्रयोग गर्ने भन्ने कुराको ज्ञान दिन्छ भने हामीले लेख्दै गर्दाखेरि तपाईँको चाहिँ नि कुन सूत्र अनुसार लेख्ने त भन्ने कुरा सूत्रबाट थाहा हुन्छ। त्यसैले यो तिनवटा कुराहरू असाध्यै चाहिँ नि ध्यान दिनु होला विद्यार्थी भाइ बहिनीहरू। टेन्स भनेको ग्रामरको पनि ग्रामर, त्यसैले तपाईँको चाहिँ नि यसलाई चाहिँ राम्रोसँग ध्यान दिनु होला। जो व्यक्ति ग्रामरमा डिटेल नलेज छ अरू तपाईँको चाहिँ नि ग्रामर बुझ्नको लागि पनि असाध्यै फाइदा हुन्छ। प्लिज जस्तो तपाईँले यसको टाइम एडभर्ब रिसाइट गरिसकेपछि हामीलाई इक्जाममा सोध्ने तरिका हेर्नुहोस् है। जस्तो फर इक्जाम्पल यसै see the dot still there अनि टिच भनेर भन्यो, अनि राइट डाउन इन एप्रोप्रिएट अथवा राइट डाउन करेक्ट सेन्टेन्सेस भन्यो, अथवा write down with appropriate tense भन्ला अथवा करेक्ट सेन्टेन्स भनेर भन्यो। अब हामीले हेर्नुहोस् त यो लेख्दै गर्दाखेरि हेर्नुहोस् अरू हाम्रो केही पनि उपाय छैन। यहाँ चाहिँ अब हामी यहाँ प्रश्न हेर्दै गर्दाखेरि यहाँ एउटा चाहिँ टाइम एडभर्बियल आएको छ, त्यो हो स्टिल। स्टिल हामीले सामान्यतया केमा प्रयोग गर्छौँ रे? प्रेजेन्ट कन्डिसनमा। अब यो स्टिलबाट हामीले थाहा पायौँ कि ओ यो स्टिल टाइम एडभर्बियल त प्रेजेन्ट कन्टिन्युस टेन्सको हो भनेपछि अब यसलाई हामीले है हामीले सिम्पली अब यसलाई चाहिँ नि हामीले चाहिँ यो केमा चाहिँ लेख्नु पर्यो भन्दाखेरि simply here we are to write down every guys, okay हेर्नुहोस् है, यो थोरै हाम्रो यहाँ गर्दै गर्दाखेरि यो अलिकति उ भएको छ। Please see still. So here गर्दाखेरि रहेछ है। Well, अब हामी सामान्य चाहिँ के थाहा पाउनु पर्यो भन्दा स्टिल भनेको त के हो? प्रेजेन्ट कन्टिन्युसको। यो प्रेजेन्ट कन्टिन्युसको भएको कारणले गर्दाखेरि अब हामीलाई योबाट थाहा भयो कि यो प्रेजेन्ट कन्टिन्युसमा लेख्नुपर्छ अनुसार हामीले लेख्नु पर्यो है त। थोरै हाम्रो नेटको चाहिँ अलिकति डिस्टर्बेन्स भयो भने म तपाईँलाई फेरि भन्न चाहन्छु। अब यो प्रेजेन्ट कन्टिन्युस, अब प्रेजेन्ट कन्टिन्युसमा लेख्ने भन्दै गर्दा प्रेजेन्ट कन्टिन्युसको लागि त सूत्र थाहा पाउनु पऱ्यो नि त, is am are plus V4। अब तपाईँले यसै लेख्नु पऱ्यो। अब हेर्नुहोस् है, है। हाम्रो सिम्पली यो सब्जेक्टको सब्जेक्ट त भइहाल्यो, सीको सी भइहाल्यो। सी तपाईँको के भन्छ, सिम्पली यो सिङ्गुलर भएको कारणले गर्दाखेरि योसँग हामी सूत्रअनुसार is am are मध्ये के प्रयोग गर्छौँ? इज। अनि प्रेजेन्ट कन्डिसनमा V4, यो जो टिच आएको छ टिचलाई हामी के बनाउँछौँ? टिचिङ बनाउँछौँ। भनेपछि she is still teaching है, she is teaching still there अथवा she is still teaching there. Okay है, यसरी हामीले आन्सर चाहिँ लेख्नुपर्छ। अब अर्को निकै महत्त्वपूर्ण कुरा युसेज है, हामीले प्रेजेन्ट कन्टिन्युस टेन्स कुन अवस्थामा प्रयोग गर्ने त भन्ने सन्दर्भमा हेर्नुहोस् है, to express ongoing process now, अथवा यसलाई चाहिँ अलिक डिटेलमा भन्नुपर्दा हेर्नुहोस् त, वर्तमान समयमा कुरा गर्दाको समयसम्म कुनै काम लगातार भइरहेको छ भने, वर्तमान समयमा हामी कुरा गर्दै गर्दाखेरि कुनै काम लगातार भइराखेको छ भन्ने जनाउनु पर्यो भने त्यो बेलामा हामीले के को प्रयोग गर्छौँ भन्दा प्रेजेन्ट कन्टिन्युसको प्रयोग गर्ने गर्छौँ। जस्तो म तपाईँलाई भन्छु I am teaching है, I am teaching now. तपाईँले अहिले सुन्दै गर्दाखेरि मैले त पढाउने क्रम त जारी छ त, त्यसैले I am teaching now भने है। यसरी जस्तो हाम्रो अब इक्जाममा हेर्नुहोस् है, he the his homework now, हेर्नुहोस् त, अनि इन्टु करेक्ट टेन्स भनेर भन्यो, करेक्ट फर्म भनेर भन्यो। अब हामीलाई यहाँ डु दिएको छ। अब हेर्नुहोस् अरू अरू हाम्रो केही उपाय छैन। यहाँ हेर्दै गर्दा NOW now आएको छ। नाउ भनेको सिम्पली प्रेजेन्ट कन्टिन्युस टेन्सको चाहिँ यो के हो? टाइम एडभर्बियल हो। अब योबाट के बुझ्यो भने ए यो नाउ भनेको प्रेजेन्ट कन्टिन्युसको टाइम एडभर्बियल हो, अब यसलाई प्रेजेन्ट कन्टिन्युसमा लेख्नुपर्छ। भनेपछि प्रेजेन्ट कन्टिन्युस भनेपछि is am are plus V4। अब सब्जेक्टमा तपाईँ ही आएको कारणले हामीले के प्रयोग गर्यौँ? इज, अनि V4 डुलाई हामी के बनायौँ? डुइङ है त। यसरी लेख्नु पर्यो। अर्को तपाईँले इक्जाममा सोध्ने निकै इम्पोर्टेन्ट यो तपाईँको चाहिँ के भन्छ रुलमा चाहिँ के पर्छ भन्दा हेर्नुहोस् त, टु गिभ कमान्ड्स अथवा ध्यान आकर्षण गर्ने शब्दसँग। जस्तो यसमा कस्तो आएको हुन्छ भने टु ड्र एटेन्सन है त, सुरुमा चाहिँ तपाईँको ध्यान आकर्षण गर्ने शब्दहरू चाहिँ आएको हुन्छ, अनि त्यसपछि आएर अर्को वाक्य चाहिँ हाम्रो फेरि केमा आउनुपर्छ? प्रेजेन्ट कन्टिन्युसमा आउनुपर्छ। जस्तो यसलाई फर्दर क्लियर गर्नुको लागि मैले यहाँ के गरिरहेको छु भने हेर्नुहोस् ल, जस्तो ध्यान आकर्षण गर्ने शब्दहरू के के आएको हुन्छ भन्दा हेर्नुहोस्, लुक, लिसन है, here, don't plus V1। हो यिनीहरू तपाईँको चाहिँ नि के भन्छ ध्यान आकर्षण गर्नको लागि सुरुमा आएको हुन्छ भने अब हाम्रो बाँकी चाहिँ नि जुन वाक्य छ त्यसलाई हामी केमा लेख्नुपर्छ? प्रेजेन्ट कन्टिन्युसमा लेख्नुपर्छ। जस्तो हेर्नुहोस् है, म तपाईँलाई क्लियरमा यहाँ बुझाएँ हेर्नुहोस्, don't make noise, I the dot English book भनेर दियो। अब हेर्नुहोस् त, यहाँ चाहिँ तपाईँको सुरुमा चाहिँ हाम्रो don't plus V1 आएको छ, don't make noise, हल्ला नगर है भन्यो। अब यो चाहिँ हाम्रो ध्यान आकर्षण गर्ने शब्द दिएको छ। अब ध्यान आकर्षण गर्ने शब्द दिएको छ, कमान्डिङ सब्जेक्ट मतलब चाहिँ यो वाक्य दिएको छ। अब यो बाँकी जो तपाईँको चाहिँ नि यो के भन्छ वाक्य छ, यो हाम्रो केमा आउनुपर्छ? प्रेजेन्ट कन्टिन्युसमा। अब प्रेजेन्ट कन्टिन्युसमा भन्ने बित्तिकै यहाँ आई आएको छ, is am are plus V4 मध्येमा आईसँग हाम्रो के भयो? एम, अनि रिडलाई के बनायो? रिडिङ है। यसरी जस्तो अर्को चाहिँ look the bus the come भनेर भन्यो। अब यहाँ हेर्नुहोस् त, ध्यान आकर्षण गर्ने शब्द एटेन्सन शब्द हाम्रो के आएको छ? लुक आएको छ। ए यो त ध्यान आकर्षण गर्ने शब्द, कमान्डिङ शब्द आएको रहेछ। अब यो वाक्य केमा लेख्नुपर्छ? प्रेजेन्ट कन्टिन्युसमा। भन्ने बित्तिकै the bus singular भएको कारणले गर्दा सूत्र सम्झिनु पर्यो, is am are plus V4, is am are plus V4 भन्ने बित्तिकै the bus singular भयो, त्योसँग हामीले के प्रयोग गर्यौँ? इज, कमलाई V4 बनाउँदा हाम्रो के भयो? कमिङ है त। विद्यार्थी भाइ बहिनीहरूले यसरी तपाईँको आन्सर लेख्नुपर्ने हुन्छ। त्यसैले तपाईँले युसेज र टाइम एडभर्बियल अनि सूत्र तिनवटा कुरा तपाईँले क्लियर गर्नुभयो भने तपाईँ 100% तपाईँको ल्याङ्ग्वेज पनि राम्रो हुन्छ। अनि त्यसपछि आएर चाहिँ तपाईँको चाहिँ नि है इक्जाममा हामीले 100% आन्सर पनि करेक्ट आन्सर लेख्न सक्छौँ। अर्को छ हाम्रो present perfect tense. Present perfect टेन्सको सूत्र छ subject plus has have plus V3 plus object। अनि सब्जेक्ट त सिङ्गुलर भए ह्याज, सब्जेक्ट त प्लुरल भए के प्रयोग गर्छौँ? ह्याभ प्रयोग गर्छौँ। तर आई र वीसँग, सरी I र युसँग भने हामीले के नै प्रयोग गर्छौँ? ह्याभ। जुन कुरा मैले यो एक्सेप्सनल रुलमा चाहिँ लेखिदिइसकेको छु, यसलाई ध्यान दिनु होला योभन्दा पहिलेको भिडियोमा। अब तपाईँ विद्यार्थी भाइ बहिनीहरूले जान्नै पर्ने कुरा चाहिँ के हो भन्दा टाइम एडभर्बियल्स। के हो रे? टाइम एडभर्बियल्स। यो प्रेजेन्ट पर्फेक्टका टाइम एडभर्बियल्सहरू के के हुन् भन्दा जस्तो just, already, yet, recently, lately, so far, today, this week, this month, this year, etc है। यिनी तपाईँको चाहिँ नि प्रेजेन्ट पर्फेक्टसँग रिलेटेड तपाईँको चाहिँ नि टाइम एडभर्बहरू हामी साइड गर्नु पर्यो। र यो मध्येमा हाम्रो जस्तो एट आएको छ भने एट है आउने बित्तिकै नम्बर 1 यो प्रेजेन्ट पर्फेक्टमा हुन्छ। अर्को कुरा एटले तपाईँको नेगेटिभ पनि बुझाउँछ, त्यसैले हामी नेगेटिभमा लेख्नुपर्ने हुन्छ एट। एट आएको छ भने ए यो त प्रेजेन्ट पर्फेक्टमा लेख्नुपर्छ, अनि यो वाक्य केमा पनि हुनुपर्छ? नेगेटिभमा पनि हुनुपर्छ भनेर तपाईँले चाहिँ है ख्याल गर्नु होला। जस्तो हेर्नुहोस्, They dot dot yet अनि गो not go भनेर दियो है, अनि यो करेक्ट फर्म है भनेर भन्यो। अब हेर्नुहोस् त, यहाँ हाम्रो सबैभन्दा पहिले त यो they dot dot एटमा है हाम्रो चाहिँ एट आएको छ, त्यसैले तपाईँ कन्फर्म हुनु कि ए एट आउने बित्तिकै यो त प्रेजेन्ट पर्फेक्ट हो, टाइम एडभर्ब हो। अब यसलाई प्रेजेन्ट पर्फेक्टमा लेख्नुपर्छ। अब कसरी लेख्ने भन्दै गर्दा सूत्र अनुसार है, has have plus V3 सूत्र सम्झिनु पर्यो। अब हेज प्रयोग गर्ने कि ह्याभ प्रयोग गर्ने भन्ने कुरा सब्जेक्टमा डिपेन्ड गर्ने गर्छ। अब यहाँ सब्जेक्ट त प्लुरल भएको कारणले गर्दा हामीले के प्रयोग गर्यौँ? ह्याभ। एउटा कुरा एट आएको अवस्थामा एट हाम्रो केमा, एट आउने बित्तिकै सेन्टेन्स केमा लेख्नुपर्छ अरे? नेगेटिभमा। त्यसैले यही ह्याभसँग नट थपेर हामीले के बनायौँ? ह्याभेन्ट। अब हामीलाई भित्री चाहियो, यहाँ गो दिएको छ, गो गो दिएको छ, गोको भित्री के हुन्छ? गन। हेर्नुहोस् त, they haven't gone yet, they haven't gone yet. हाम्रो बिचमा हामी के राख्छौँ? ह्याभेन्ट गन है। यसरी हामीले इक्जाममा आन्सर, करेक्ट आन्सर लेख्नुपर्छ। अर्को यसको युसेजको बारेमा हेर्नुहोस्, to show the results of the recent action, अथवा वर्तमान समयमा कुनै काम समाप्त भएको छ तर त्यसको असर अझै बाँकी छ, काम त सकिएको छ तर त्यसको केही असरहरू, त्यसका इभिडेन्स प्रमाणहरू छ भन्ने हामीलाई सोधेको प्रश्नले बुझाएको छ भने त्यो बेलामा पनि हामीले त्यो वाक्यलाई चाहिँ हामी प्रेजेन्ट पर्फेक्टमा लेख्नुपर्छ। यो हाम्रो युसेजको आधारमा हो। जस्तो हेर्नुहोस् है यहाँ, this plate is empty, यो थाली चाहिँ खाली छ। He dot dot his meal, उसले आफ्नो खाना टेक भनेर भन्यो। अब हेर्नुहोस् यहाँ कुनै टाइम एडभर्ब दिएको छैन, तर यहाँ चाहिँ हाम्रो एउटा के सिम्टम दियो भने त्यहाँ प्रमाण दियो कि खाली, मतलब थाली चाहिँ खाली छ, उसले आफ्नो खाना टेक भनेको खानु है, लिएर खाइसकेको छ भने ए यो खाइसकेको छ, किनकि खाइसकेर नै उसको थाली के भएको छ? इम्प्टी भएको छ। हो, यस्तो यहाँ यो चाहिँ तपाईँको सिम्टम दिएको छ, यो असर दिएको छ। त्यसैले अब तपाईँ के बुझ्नु पऱ्यो भने यो वाक्य केमा हुनुपर्छ? प्रेजेन्ट पर्फेक्टमा हुनुपर्छ। अब प्रेजेन्ट पर्फेक्टमा लेख्नको लागि फेरि सूत्र चाहियो, has have plus V3। अब हेर्नुहोस्, ही आएको कारणले गर्दा हामी हेज गरायौँ अनि यो टेकलाई है भित्रीमा बदल्दा हाम्रो के भयो? टेकन। हाम्रो नेक्स्ट युसेज छ to express new experiences using never ever. हेर्नुहोस् त, तपाईँको नयाँ अनुभव बताउन नेभर इभरसँग, अथवा हामीले नयाँ अनुभव बताउँदै गर्दाखेरि नेभर इभरसँग लेख्नु पर्यो भने त्यो बेलामा हामीले के को प्रयोग गर्नुपर्छ भन्दाखेरि प्रेजेन्ट पर्फेक्ट टेन्सको प्रयोग गर्नुपर्छ। जस्तो हेर्नुहोस् है, मैले यहाँ चाहिँ उदाहरणबाट क्लियर गराएँ। I dot ever to Kathmandu. अब हेर्नुहोस् यहाँ हाम्रो इभर आएको छ, इभर आउने बित्तिकै है तपाईँ बुझ्नुहोस् यो हाम्रो केमा आउनुपर्छ नि? प्रेजेन्ट पर्फेक्टमा। त्यसो भए हेर्नुहोस् है, अब प्रेजेन्ट पर्फेक्ट सूत्र भनेको has have plus भित्र यहाँ आई आएको छ, आई आएको कारणले गर्दा आईसँग हाम्रो हेज have मध्ये के हुन्छ? ह्याभ, त्यसले हाम्रो ह्याभ। अर्को ध्यान दिनुपर्ने कुरा है, यो इभर अथवा यो चाहिँ है, यो इभर चाहिँ हाम्रो नेभर चाहिँ हाम्रो केमा परेको हुन्छ भन्दा बिचमा परेको हुन्छ फेरि। त्यसैले हेर्नुहोस् त, I have बनायौँ अनि यसलाई चाहिँ इभर चाहिँ राखिदिउँ अनि यो बी आएको छ, बीकोलाई भित्रीमा बदल्दाखेरि बीको भित्री के हुन्छ? बिन, बी वाज बिन है त। मैले माथि अघिल्लो भिडियोमा तपाईँको यो इरेगुलर भर्बका सम्पूर्ण लिस्टहरू नेपाली अर्थसहित दिइसकेको छु। यदि विद्यार्थी भाइ बहिनीले पढ्नु भएको छ भने त्यसलाई चाहिँ सर्च गरेर पढ्नुहोला, जहाँ मैले थुप्रै मतलब चाहिँ इरेगुलर भर्बका रूप र नेपालीमा त्यसको अर्थ दिएको छु, त्यसलाई राम्रोसँग रिसाइट गर्नुहोला। अर्को हाम्रो नेक्स्ट वान छ, when the verbs like have, know, be, it is are used with for plus period of time, since plus period of time. हेर्नुहोस् त, यदि हामीले तपाईँको चाहिँ नि यहाँ have, no, be भर्बलाई period of time है, समयको अवधि, since plus point of time है, for plus period of time अथवा सिन्स प्लस पिरियड अफ टाइमसँग प्रयोग गर्न गइराखेका छौँ भने त्यो बेलामा पनि वाक्यलाई हामी केमा लेख्नुपर्छ भन्दा प्रेजेन्ट पर्फेक्टमा लेख्नुपर्छ है। जस्तो हेर्नुहोस् है त, ल फर इक्जाम्पल हेर्नुहोस्, फर इक्जाम्पलमा I dot her since Christmas. हेर्नुहोस् त, हाम्रो यहाँ सिन्स आएको छ, यो सिन्स अनि क्रिसमस भनेको यो पोइन्ट अफ टाइम हो, निश्चित समय। पोइन्ट अफ टाइम भनेको निश्चित समय, पिरियड अफ टाइम भनेको काम गर्न लागेको जम्मा जम्मी समय। यो त क्रिसमसदेखि भनेपछि यो त हाम्रो के हो? निश्चित समय भयो, पोइन्ट अफ टाइम भयो। योसँग हाम्रो सिन्स आएको छ अनि अर्को हाम्रो भर्ब फेरि के दिएको छ? नो हो, यही भन्न खोजेको है त। हेर्नुहोस् त, तपाईँले सिम्पली चाहिँ नि नो अनि त्यसपछि आएर अरू के छ भने हाम्रो have be भर्बसँग तपाईँको चाहिँ नि since plus point of time अनि for plus period of time दिएको छ भने त्यो बेलामा प्रेजेन्ट पर्फेक्ट प्रयोग गर्नुपर्छ। यहाँ since plus point of time दिएको छ अनि हामीलाई चाहिँ भर्बमा नो दिएको छ, त्यसरी प्रेजेन्ट पर्फेक्टमा लेख्दै गर्दा has have plus V3 मध्येमा आईसँग हामीले के प्रयोग गर्यौँ? ह्याभ, अनि नोलाई भित्रीमा बदल्दा हाम्रो के भयो? नोन है। यसरी विद्यार्थी भाइ बहिनीहरूले चाहिँ करेक्ट आन्सर चाहिँ लेख्नुहोला।
अर्को नेक्स्ट वान है, हाम्रो जाँदा जाँदै छ present perfect continuous tense. Present perfect continuous टेन्सको सूत्र छ subject plus has have been plus V4 plus object, होइन। अब यसका टाइम एडभर्बियलहरू all this morning, sorry all this afternoon है, अल this morning हाम्रो same matter, all this week है, अल this year, अनि for plus period of time होइन, since plus period of time. यिनीहरूलाई राम्रोसँग रिसाइट गर्नु होला है त। यिनीहरू कुनै तपाईँको चाहिने टाइम एडभर्ब आएको छ भने यो बेलामा हामीले केमा लेख्नुपर्छ? प्रेजेन्ट पर्फेक्ट कन्डिसनमा। जस्तो हेर्नुहोस् है, हामीले एक्जाममा यसो सोधेको, Mira dot dot in America for 5 years. अब हेर्नुहोस् त, यी हामीलाई यहाँ दिएको छ फर 5 इयर्स, यो चाहिँ हाम्रो के दिएको छ भन्दाखेरि पिरियड अफ टाइम दिएको छ। र पिरियड अफ टाइम दिएको कारणले गर्दाखेरि यो period of for plus period of time दिएको छ, यो भनेको प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसको टाइम एडभर्ब हो। अब प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसको टेन्समा लेख्दै गर्दा सूत्र त थाहा पाउनु पर्यो, has have been plus V4। त्यसैले अब हेर्नुहोस्, मिरा सिङ्गुलर भएको कारणले गर्दा हामीले ह्याज प्रयोग गऱ्यौँ सूत्रअनुसार बिन, अनि हाम्रो भी फोर है, लाइभलाई के बनायो है, सरी लिभलाई के बनायो अरे लिभिङ है, लिभलाई के बनायो लिभिङ है त। यसरी चाहिँ हामीले चाहिँ राइट डाउन गर्नुपर्छ गाइस। अब यसको युसेजको सन्दर्भमा हेर्नुहोस् है, युसेज कसरी प्रयोग गर्ने भन्ने सन्दर्भमा to express an action which began at some point in the past and is continuing है, कन्टिन्यू, अनि यसमा पनि फेरि for plus since plus time phrase भनेर, अथवा मैले क्लियरमा लेखिदिएको छु, कुनै काम विगतमा सुरु भई वर्तमान समयमा पनि लगातार चलिरहेको छ भन्ने जनाउन फर सिन्स प्लस टाइम फ्रेजसँग भनेपछि यो खासमा चाहिँ प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्स हामीले कस्तो अवस्थामा प्रयोग गर्छौँ भन्दा कुनै काम विगतको समयमा सुरु भयो तर सो काम वर्तमान समयमा पनि लगातार भइराखेको छ भन्ने कुरालाई बताउन तपाईँको फर सिन्ससँग टाइम फ्रेज है, समय जनाउने शब्दहरू आएको छ भने यो बेलामा हामीले प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्सको प्रयोग गर्नुपर्छ है। जस्तो हेर्नुहोस् ल, हामीलाई एउटा म उदाहरणतिर तपाईँलाई लगेँ, हेर्नुहोस् है, हेर्नुहोस् है, जस्तो Mister Chhetri dot dot English since 2050। अब हेर्नुहोस् त, यहाँ सिन्स आएको छ, सिन्स प्लस तपाईँको चाहिँ हाम्रो यहाँ के आएको छ भन्दा पोइन्ट अफ टाइम आएको छ है। अब simply since plus point of time आयो भने सिम्पली यो चाहिँ हाम्रो के हुन्छ, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्सको चाहिँ यो के हो, सिम्पली टाइम एडभर्ब हो। त्यसैले अब यसलाई हामी के गर्नुपर्छ भन्दै गर्दाखेरि प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्समा लेख्नुपर्छ। अब यो लेख्दै गर्दा हामीलाई के चाहियो, सूत्र चाहियो है, has have been plus V4। Mister Chhetri singular भएको कारणले गर्दा हामी ह्याज प्रयोग गऱ्यौँ, सूत्रअनुसार बिन आयो, अनि यहाँ चाहिँ हाम्रो टिचलाई हामी भी फोरमा बदल्दा हाम्रो के भयो, टिचिङ भयो। Mister Chhetri has been teaching English for 2050 है। मिस्टर छेत्री भन्ने व्यक्तिले चाहिँ 2050 सालदेखि अङ्ग्रेजी पढाउँदै आइराख्नु भएको छ भनेपछि 50 सालदेखिबाट पढाउने काम सुरु भयो र त्यो पढाउने काम अहिलेसम्म पनि के छ, कन्टिन्यू छ है। यसरी हामीले है यो टेन्स सम्बन्धी समस्याहरूलाई बेस्ट तरिकाले इक्जाममा समाधान गर्नुपर्छ। र फेरि पनि म जाँदा जाँदै भने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, तपाईँले एकदमै यसलाई राम्रोसँग यसको मतलब चाहिँ युसेसलाई, यसको फर्मुला, यसको टाइम एडभर्ब एकदमै टाइम लिएर तपाईँको दिमागमा चाहिँ राख्नुहोस्। तपाईँले यसलाई राम्रोसँग बुझ्नुभयो भने यसले गर्दाखेरि तपाईँको अरू ग्रामर बुझ्नको लागि पनि सजिलो हुन्छ, भाषा पनि हामीलाई चाहिँ इम्प्रुभ हुन्छ है। अर्कोतिर इक्जाममा हामीले एकदमै बेस्ट मार्क्स सेक्युर गर्नको लागि है हामी सक्षम हुन्छौँ है त। Thank you so much to have paid attention on the teaching of my, especially in my video. Thank you so much for watching my video. See you next time. Bye.